नमस्कार आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईहरू नेपाली न्युज टिभीसँग जोडिनु भएको छ। सदा झैं देश विदेश तथा राजनीतिक सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। फेरि पनि विशेष खबर लिएर उपस्थित जनाएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सानो सब्सक्राइब गर्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको खबर सुरु गरौँ। पछिल्लो देशको राजनीतिकबाट आउनुहोस्। 12 माघको राष्ट्रिय सभा चुनावमा सत्तारूढ 5 दल मिलेपछि एक्लिएको नेकपा एमाले मधेस प्रदेशमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग तालमेल गरेको छ। स्थानीय तहको 268 अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख र 104 प्रदेशसभा सदस्य मतदाता रहेको यो प्रदेशमा राष्ट्रिय सभा चुनावको कुल मतभार 1816 छ। संघीय संसदको सबैभन्दा ठूलो दल एमालेका स्थानीय तहको 29 र लोसपाको 42 मतदाता छन्। दुवै पार्टीको स्थानीय तर्फको मतभार 1278 छ। एमालेका 8 र लोसपाको 16 प्रदेशसभा सदस्य मतभार जोड्दा 1152 हुन्छ। यो प्रदेशमा एमाले र लोसपामा जम्मा मतभार 2430 छ, जुन चुनाव जित्न पर्याप्त छैन। यसैगरी सत्ता गठबन्धनले महिलातर्फ उर्मिला आर्यल माओवादी र अन्य समूहबाट मोहम्मद खालिन सिद्दिकी जसपालाई उम्मेदवारी बनाएका छन्। एमालेकी अन्समान अन्सारी अन्य समूह र लोसपाकी रूपा यादव महिलाबाट उम्मेदवारी बनेकी छिन्। एमाले लोसपा गठबन्धन बनेपछि बिना शाह एमालेलाई उम्मेदवारीबाट हटाइएको छ। मधेस प्रदेशको अङ्कगणित हेर्दा सत्ता गठबन्धनले सजिलै जित्ने देखिन्छ, तर भोट क्रसको सम्भावनालाई नकार्न नसकिने सम्बन्ध नेताहरू बताउँछन्। लोसपाकी उम्मेद्वार रूपा यादवले जसपाको मत पाउन सक्ने लोसपा नेताहरूको दावी छ। रूपा यादवका श्रीमान मधेस आन्दोलनका क्रममा ज्यान गएको थियो। रूपालाई मत नदिँदा जसपा नेताहरूलाई मधेसी विरोधी पार्टीको आरोप लाग्ने लोसपा नेताहरूको कथन छ। भोट क्रस भए पनि विपक्षी गठबन्धनको जित्ने सम्भावना भने अनन्त शून्य छ। त्यसो भए किन गयो त एमाले लोसपासँग चुनाव तालमेल? संविधान निर्माणका बेला मधेस धमिलिएको एमालेको छवि सुधार गर्न एमाले सचिव रघुवीर महासेठ आफ्नो पार्टी मधेसको मुद्दामा लचिलो रहेकाले नै लोसपासँग गठबन्धन सम्भावना भएको बताउँछन्। लोसपा नेता जितेन्द्र सोनाल निर्वाचनमा हारजित भन्दा पनि विचार र सिद्धान्त मिलेकाले एमालेसँग चुनाव तालमेल भएको बताउँछन्। उनी भन्छन्, मधेसको सवालमा अन्य दलभन्दा एमाले लचिलो भएको पाएका छौँ। सत्ता गठबन्धनले एमाले र मधेस र सङ्घीयता विरोध शक्ति भनेर आलोचना गर्न थालेपछि लोसपासँग नजिक पुगेको देखिन्छ। यो तालमेललाई लोसपा नेताहरूले पनि केपी शर्मा ओली नेतृत्व सरकारमा जान विगतमा पार्टी विभाजन गरेको औचित्य सिद्धान्त गर्न अवसरका रूपमा लिइरहे। दर्शकवृन्द, यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं सत्ता गठबन्धनका मुख्य नेता पुष्पकमल दाहाल प्रचण्डको गृह जिल्ला चितवनमा पुँजीगत खर्च शून्य देखिएको छ। प्रचण्ड मात्रै नभएर चितवन गृह जिल्ला भएका नेताहरूको पहुँच राष्ट्रिय राजनीतिमा बलियो छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता रामबहादुर थापा बादल, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, महिला तथा बालबालिका मन्त्री उमा रेग्मी, बिना विभागीय मन्त्री उमेश श्रेष्ठ लगायत थुप्रै नेता भएकाले चितवनमा चालु अब 2078 र 79 को 6 महिना गत आवत यस अवधिमा भन्दा आधा मात्र पुँजीगत खर्च भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालय चितवनका अनुसार चालु अबको 6 महिना सङ्घतर्फ 10% र प्रदेशतर्फ 8% मात्र विकास खर्च भएको छ। गत अब 2077 र 78 को 6 महिनामा नै सङ्घतर्फ करिब 20% पुँजीगत खर्च भएको थियो। अबको 6 महिनामा चालु खर्च भने सङ्घतर्फ 47% र प्रदेशतर्फ 28% खर्च भएको छ। चितवनको सङ्घीय सरकारको मतसह स्थानीय तहको 78वटा कार्यालय छन्। प्रदेश सरकारको मतहत 23वटा कार्यालयमा छ। पुँजीगत खर्च गत अवमा भन्दा पनि कम हुनुमा विभिन्न कारणले असर गरेको कोषा तथा लेखा नियन्त्रण कार्यालय चितवनका प्रमुख कोष नियन्त्रण मणिभद्र नेउपाने बताउँछन्। 15 जेठमा प्रस्तुत गरिएको बजेटलाई वर्तमान सरकारले संशोधन गरेपछि तल्लो निकायमा अन्यल सिर्जना भयो। यसअघि परेका योजना र बजेट फेरि पर्छन् कि पर्दैनन् भन्ने भयो। उनी भन्छन्, बजेट खर्च गर्ने निकायले योजनालाई अगाडि बढाउन पाएनन्। केही दिन त बजेट होलिडे नै भयो।
दर्शकवृन्द, यसैगरी आकांक्षीहरू धेरै भएपछि महाधिवेशन सकिएको झन्डै एक महिना बितिसक्दा समेत नेकपा माओवादी केन्द्रले पदाधिकारी चयन गर्न सकेको छैन। मुख्य रूपमा माओवादी केन्द्रको महासचिव कसलाई बनाउने भन्नेमा सहमति जुट्न नसकेपछि महाधिवेशनको बन्द सत्रले पदाधिकारी चयन गर्न नसकेको हो। बन्द सत्रले पदाधिकारी सहितको विधानमा आवश्यकता परिमार्जन गरेर अन्तिम रूप लिने जिम्मेवारी केन्द्रीय कमिटिलाई दिएको छ। केन्द्रीय कमिटिको पहिलो बैठकले अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई सर्वसम्मत चयन गर्यो, तर आकांक्षीहरू संख्या बढ्नु र आन्तरिक विवादले केन्द्रीय कमिटिको पहिलो बैठकबाट पनि अन्य पदाधिकारीहरू चयन हुन सकेन। मुख्य नेकपा माओवादी केन्द्रको महासचिव चयनमा सकस देखिएको छ। महासचिव बन्न कृष्णबहादुर महरा, देव गुरुङ, पम्फा भूषाल, वर्षमान पुन, जनार्दन शर्मा र शक्ति बस्नेत तीव्र लबिङ गरिरहेका थिए। तर चीनबाट उपचार गराइसकेका वर्षमान पुनले टेलिफोनबाट महासचिव दावी गरेका थिए। तर उनीहरूबीच सहमति जुट्न नसकेपछि महासचिव लगायतका पदाधिकारी चयन टुङ्गो लाग्न सकेको छैन। महरालाई महासचिव बनाउन अध्यक्ष प्रचण्ड सकारात्मक छन्, तर पार्टी अन्य नेताहरू महराको विरोध गरिरहेका छन्। महरा लगायत महासचिवका अन्य आकांक्षीलाई अन्य पदमा व्यवस्थापन गर्ने पक्षमा छन् प्रचण्ड, तर महासचिवका बलिया दावेदार शर्मा र पुन मिलाउन प्रचण्डलाई थप सकस भएको माओवादीका नेताहरू बताउँछन्। शर्मा र पुनको विकल्प समेत प्रचण्ड छलफलमा जुटेका छन्। महाधिवेशनबाट पुन बाहेकका त्यहाँका दावेदारबीच महासचिवमा सहमति जुट्न नसकेपछि अध्यक्ष प्रचण्डले पदाधिकारी चयन स्थगित गरेका छन्। त्यसपछि चीनबाटै पुनले महासचिव पदमा आफ्नो दावी कडा ढंगले नेतृत्व समक्ष प्रस्तुत गरे। महासचिवमा पुनको दावीले अध्यक्ष प्रचण्डलाई समेत पदाधिकारी चयन प्रक्रिया स्थगित गर्न बाध्य परेको छ। यसैगरी चीनमा रहँदा उनले चिनिया कम्युनिस्ट पार्टीका उच्च नेताहरूसँग समेत भेटघाट र छलफल गरेका थिए। तिनमा उपचारपछि सोमबार साँझ पुन स्वदेश फर्किएसँगै नेकपा माओवादी केन्द्रमा पदाधिकारी चयन प्रक्रिया अघि बढ्न थालेको छ। विमानस्थल उत्रिएपछि पुनले महासचिव पदमा आफ्नो दावी रहेको मात्र भनेनन्, चुनावमै हुने अवस्था आएपछि आफू लड्ने बताएका छन्। पुनको यो अभिव्यक्तिले माओवादीले केन्द्रमा महासचिव छान्न प्रचण्डलाई थप सकस हुने देखिएको छ। अर्थमन्त्री समेत रहेका नेता जनार्दन शर्माले महासचिवमा बलियो दावी पेश गरेका छन्, तर अध्यक्ष प्रचण्ड सहित अधिकांश नेताहरू शर्मालाई महासचिव बनाउन तयारी नभएको स्रोतले बताउँछन्। अध्यक्ष प्रचण्डको रोजाइ समेत पुन भएको माओवादी केन्द्रका एक नेताले बताएका छन्। उसो त अर्थमन्त्री शर्मा समेत सहजै महासचिवको दावेदारबाट पछि हट्ने पक्षमा छैनन्। पुन र शर्मा महासचिव पदको दावेदारबाट टसकोसमा नभए प्रचण्डले अर्को विकल्प खोज्ने स्रोतले बताएका छन्। अध्यक्ष प्रचण्डको अर्को विकल्प हो शक्ति बस्नेत। शर्मा र पुनबीच सहमति नजुटे बस्नेतलाई सर्वसमाप्त बनाउने प्रयास हुने र बस्नेतलाई पुनले समर्थन गर्न बलियो सम्भावना भएको स्रोतले बताएका छन्। महासचिव पदको चुनाव नै भए बस्नेतले पुनलाई सकाउने निष्क्रिय प्राय रहेको माओवादी स्रोतले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैगरी नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सभापति शेरबहादुर देउवाले पार्टीभित्र छलफल गर्न आवश्यक नठानेको भन्दै आपत्ति जनाएका छन्। नेपाली रेडियो नेटवर्क कार्यक्रम नेपाली बहसमा नेता कोइरालाले पार्टीभित्र कुनै छलफल नभएको बताएका छन्। सभापति देउवाले केन्द्रीय कार्य समितिको बैठक पनि नबोलाएको भन्दै उनले देश, जनता र लोकतन्त्रका निमित्त यो गम्भीर इस्यु भएको बताएका छन्। उनले काङ्ग्रेसका केही नेता र गठबन्धन दलहरूका नेताहरूले नै पार्टी अध्यक्षलाई ट्र्यापमा पार्न खोजेको बताएका छन्। स्थानीय तहको निर्वाचनबारे बोल्दै नेता कोइरालाले निर्वाचनबाट राजनीतिक दलहरू डराउन हास्यास्पद भएको बताएका छन्। उनले दलहरू नै निर्वाचनबाट डराउनु लोकतन्त्र दुर्भाग्य भएको भन्दै कसले जित्छ वा कसले हार्छ भन्दा पनि लोकतन्त्रले जित्छ कि जित्दैन प्रमुख कुरा भएको उनले बताएका छन्।